नमस्ते, म पार्वती तिवारी हो। मैले फेसबुक खोलेको छ अहिले। सबैजनाले हेरिदिनुहोस् फेसबुक, सबैजनाले मसित बोलिदिनुहोस्। म एक्लै छु, सबैजना बोलिदिएकोमा खुसी छु म। सबैसँग गफ गर्न पाइयोस्। ल सबैलाई जय होस्, सबैको राम्रो होस्, सबैको सुख सन्तोष होस्, सुख छायोस् सबैजनालाई। नमस्ते। ल
तपाईँले अहिले के भने फेरि भन्नु त, मैले बुझिनँ त्यो कुरा। भन्नु
म दोहोऱ्याएर चाहिँ भन्दिनँ, एकपल्ट भन्छु।
भने ठ्याक्कै के भन्नु भने के तपाईँको कुरा चाहिँ के हो खास?
त्यहाँ खोल त आइसक्यो।
भन्नु भन्नु।
मलाई बोल्ने मान्छेलाई सबैलाई बोल्नुहोस् भने कि मेरो फेसबुक खोलेछ
त्यो होइन, तपाईँले के भन्नु, नमस्ते मेरो नाम भन्नु होइन, आज कति गते त्यो पनि भन्नु, अनि मेरो छुट्टै फेसबुक छ भन्नु कि योभन्दा अगाडि बुढा बुवाको नाममा थियो नि त होइन, त्यहाँबाट कुरा भइरहेको थियो।
हो।
अब मलाई तपाईँहरूले छुट्टै फेसबुकमा फोन गर्न सक्नुहुन्छ भन्ने कुरा गर्ने कि। ल फेरि सुरु गर्नुहोस् क्या। ल उता हेर, ल
नमस्ते, म पार्वती तिवारी, मेरो छुट्टै छ फेसबुक। तपाईँहरूले गफ गर्दाखेरि मसित गरिदिनु होला।
छुट्टै फेसबुक छ जहाँ चाहिँ मसँग तपाईँले प्यारका कुरा गर्न सक्नुहुन्छ, गीतका भजनका होइन, म एकदम खुसी हुन्छु भनेर त्यसरी भन्नु। मेरो नातिनी नि आइछ, मैले बचाउनुहोस् न प्लिज। ल भन्नु भन्नु, तपाईँ आफ्नो कुरा भन्नु फेरि नातिनी
म भनिसकेँ त अहिले
छोरी आएर डिस्टर्ब फेरि एकपल्ट भन्नु, त्यो भएपछि क्लियर हुन्छ क्या। तपाईँको आफ्नै
भइसक्यो क्लियर। म भनिदिनु बाउला हो र
बौला होइन, मेरो आफ्नै फेसबुक छ होइन, भएकै थिएन नि त्यो म गर्छु।
धेरैपल्ट भन्न
मेरो आफ्नै फेसबुक छ। अबदेखि तपाईँहरूले मसँग कुरा गर्नलाई निर्धक्कसँग गर्न सक्नुहुन्छ। म कुरा गर्न चाहने मान्छे हो, पहिला नि म बोलेर आएको मान्छे हो भनेर तपाईँ आफ्नो कुरा मजाले गर्नुहोस् क्या। किनभने तपाईँलाई कोसँग बोल्न मन लाग्छ कि तपाईँलाई फोन गर्न आउँछ आउँदैन, तपाईँलाई कुरा गर्न आउँछ आउँदैन
कस्तो खाएको यार, आउँदैन नि।
हो। अनि तपाईँहरूले मलाई फोन गरिदिनु भयो भने मलाई कुरा गर्न आउँछ हो।
अनि त्यतिखेर कुरो गर्छ, आउँछ।
ल त्यो अब एकपल्ट त्यो भन्नु, त्यसमा म तपाईँलाई मारिदिन्छु पनि तपाईँलाई ठुलो स्वरले। अनि धेरै बेर बोल्नु नै हुँदैन फेरि तपाईँले होइन।
यो नै भरिएर आइसक्यो कि मलाई।
ल एकपल्ट फेरि सुरु गर्नु भन्नुहोस् ल।
नमस्ते, म पार्वती तिवारी, मेरो फेसबुक खोलिया छ। सबैजनाले फोन गरेर बोल्नुहोस्। मलाई देख्ने जतिले मेरो फेसबुकमा फोटो देखिन्छ। सबैजना साथी बनिदिनुहोस्। म यही भन्न चाहन्छु। मलाई खुसी लागिरहेछ। ल धन्यवाद।
तपाईँसँग कुरा चाहिँ किन गर्ने त्यो कुरा नि भन्दैन न तपाईँसँग कुरा।
मसित कुरा गरे मलाई राम्रो हुन्छ, शीतल हुन्छ। सबैको कुरा सुन्दा मेरो मन बुझ्छ। एक्लै छु, छोराबुहारी अफिस गइहाल्छन्, नाति नातिनी पढ्न गइहाल्छन्, अनि अब घर एक्लै हुन्छु नि म त दिउँसो त। अनि त्यही भएर
अनि म यहीँ हुन्छु त प्रायः।
तँ पनि त्यसो काममा गइहाल्छ नि, तँ कहाँ छ त यहाँ अहिले आएर हुन्छ त?
माया चाहिँ कतिको लाग्छ मेरो
माया देखेर है सबै ढोका लाएर बस्यो नि त।
दिदी? नमस्कार।
यहाँ चलिरहेको के यहाँ।
हाम्रो कुरा गर्दा गर्दै भान्जी दिदी आउनु भएको छ, भान्जीलाई हामी स्वागत गर्न चाहन्छौँ। ल
ल है भान्जी
नमस्कार,
ल
नारायण।
आएकै देखाउनु नि।
ए आएको चाहिँ देखिएन यहाँ आमाले यहाँ अलि ऊ बनाएर पकाउनु, त्यो मुढो ल्याउँछु यहाँ बस्नु, यहाँ गफ गर्नुपर्ने छ कि दिदीसँग।
यहाँ खाटा बस्नुहुन्छ दिदी, आउनु।
है आँटा अट्दैन, यहाँ बस्नु दिदी, यहाँ ठ्याक्कै यहाँ बस्नु त। यहाँ दिदीको नि कुरा आयो नि त अस्ति, दिदीले देखाउनु नि भयो, अस्ति दिदीले देखाएको थिएँ नाति लिएर गएर स्टोरी पनि हाल्नु भएको रहेछ।
ए दिदीलाई पनि देख्नु पर्यो।
कता कताबाट
नातिनी चाहिँ
ए गयो
अचम्म कि छ, नातिनी चाहिँ
त्यो हो र भने यहाँ अहिले आमाले फेसबुक नयाँ उ गर्नुभयो, उहाँलाई फोन आउनु त आयो फाटाफुट्टा होइन, अलि धेरै मान्छेले फोन गर्दैछ भन्ने उहाँको चाहना रहेछ क्या, गाउँको मान्छेहरूले, पुरानो मान्छेले।
आयो। गाउँको मान्छेले सबैले फोन गरिदिए।
अनि बुवाको नम्बर थियो, बुवाको चाहिँ मात्रै फेसबुक छ नि त, अनि मेरो आफ्नैमा फोन गर्नु भने उहाँले मेसेज रेकर्ड गराइरहनु भएको छ अहिले दुईवटा मोबाइलबाट, मेरोबाट पनि गरिरहनु भएको छ, तपाईँकोबाट पनि गरिरहनु भएको छ।
हो,
भान्जीलाई अब के कुरा गर्न चाहनुहुन्छ
भान्जीको र मेरो त गफ भइरहन्छ। त भान्जीले गरिरहन्, मलाई साह्रै सुन्ने हुन्थ्यो, सुन्ने बनाएनन्।
तपाईँले गर्ने कि भान्जीले नै?
भान्जीले गर्नुहुन्छ, म त कहाँ जान्छु र?
तपाईँ त आफै गर्नुहुन्छ नि, दिदी त जान्नुहुन्छ।
भान्जीले गर्नुहुन्छ मलाई।
फोटो देखेपछि ठ्याक्क त्यो थिचेपछि आउँछ, त्यो नसिकेर हो तपाईँले। फोटो देखिन्छ नि जो हरियो हरियो देखाएको ठाउँमा ट्याक्क थिच्ने, त्यो होइन दिदी कसरी सिकाइदिन्छ
के त्यही फोटैमै थिचिदिने हो आउनलाई?
अनि कहाँ थिच्ने त?
थाहा नै छैन मलाई त।
होइन? आफूलाई त्यहाँ मान्छे टन्नै हुन्छ नि हरियो होइन, अनि दिदीले भनिदिनुहुन्छ ल भनिदिनु दिदी यहाँ माइजूलाई
मलाई नि कहाँ आउँछ र, माइजू आमा मम्मी जस्तै थियो, आए माइजू भान्जी उस्तै थियो।
भने भान्जीहरूले लगाइदिनु हो,
छोरीहरूले सिकाए, छोरीहरूले नातिनीहरूले सिकाएर।
छोरी भान्जीहरूले सिकाउनु भयो,
अनि आफूलाई छोराले सिकाए, मलाई अलिअलि छोरीले सिकाए, त्यति हो फरक।
यिनीहरूसित सिकेकै छैन मैले, सिक्नुपर्ने भएको छ।
सिकाएन
छैन, फोटो खिच्नुपर्ने सिकेर।
भने कस्तो खाले फोटोभन्दा भिडियो राम्रो नि, गफ गफ गरे जस्तो त।
ए भिडियो पनि राम्रो राम्रो
भिडियो भने के हुन्छ, आवाज आउँछ नि त, आवाज।
आउँछ।
बोले सुन्न पाइन्छ।
ओ कहाँ खोला अरे, ओह
काबला अब किन्न पाए नि हुन्थ्यो है।
कता गइसक्यो अनि
कति लयो हो, कता गयो?
यहीँबाट भन्नु, यहीँबाट
छैन नि त मान्छे।
गइसक्यो त्यो डाला बोकेर आउँछ अहिले दिउँसो नि आइहाल्छ
कस्तो जिउ कामे हेर्न,
जिउ कहाँ ल। अनि अस्ति गाउँ गएपछि आज त यतै बस्ने हेरेर तपाईँ गाउँ त छोड्नुभयो
हो खै छोडे गइरहेको छु त म।
के को काफल आउनु, यो ओछ्याउने कुरा लिएर हिँडिरह।
भने के?
काफल भनेर झुक्काइदियो मलाई।
मैले त सुने होइन,
त्यही
यहाँ काँडामा
मान्छे बोले त सुने यो
भएर टाढो हुनुपर्छ भने म त काफल जस्तो लागिरहेको थियो। ए होइन भने कहिलेकाहीँ मात्रै
होइन, काफले साटो त्यो ओछ्याउने नि टोली।
यहाँ भुइँमा ओछ्याउने, भुइँमा ओछ्याउने कुरा ल्याएर छ दुईजनालाई।
ए म्याट म्याट भनेर चाहिँ काफल सुन्यो।
काफल आयो गरे जस्तो लाग्यो नि।
तर काठमाडौँमा अनेक चिज पाउनै पाउँदैन।
अनि माधेले हो त के अरे रामेले हो त फोन उठा।
माधवले माधव
ए त्यही त माधव जस्तो लाग्यो।
600 रुपियाँ मानु भन्नु अरे।
600 रुपियाँमा न
काफल
के को हुनु नि, नगराउनु बुढी,
200-300मा होला, 200 त पर्ला, 200 चाहिँ 200-300सम्म ल्यायो।
200 चाहिँ पर्ला,
मामाले सोधे अरे माथि, हाम्रो पहिला पहिला घरको मानु जस्ताले दिनलाई 600 रुपियाँ मानु भन्नु अरे।
पसलमा राखेर त लिन नि सक्छ,
600 पर्छ।
पसल जस्तो यस्तो नि त बाहिर ल्याउनेले डुलाएर बेच्ने अलिक सस्तोमा बेच्छ, उसको त त्यहाँ उसले नै अन्त फाइदा खाएर एउटा चिजमा जे खायो नि 50-100 रुपियाँभन्दा तल खाने मान्छेले फाइदा आजभोलि अनि बिग्रिन्छ भने होला।
आफै थुप्रो लिँदो रहेछ कि अनि भाइ त त्यस्तो गर्छ।
रह्यो भने जग्गा खुइलिन्छ, त्यसरी फाइदा
त्यो त घाम जस्तो कि घाममा धेरै डढ्यो भने त जान्छ। अनि
घाम देखेन भने एकछिन त रहनु हुँदैन।
एकछिन रहन नि हुँदैन, त्यो कामै छैन। तपाईँ किन फुल्यो, तपाईँ फुल्यो भान्जी?
के थाहा
फुल्नु भएर
हेर्न म मेरो नारी कत्रो भयो भने नारी चुरा सर्नु ल कस्तो भर्ल्याङ भर्ल्याङ थियो। हेर
अलि तपाईँ त अस्ति मैले भने जस्तो गर्नु पऱ्यो नि अलि हो त्यो यसरी हल्लाउने जिउहरू अलिअलि थेरापी गर्ने क्या, आफ्नै गर्ने, यसरी टाउको चलाउने, जिउहरू चलाउने।
हेर मलाई यसले काम नगर्दै आएछ अनि फुल्यो कि फुल्यो यो रे यहाँ समतुल्य भयो कि मलाई।
औषधि औषधि
2-3 दिन छुटेछ यो मुटुको औषधि, मुटुकै चाहिँ रहेछ फेरि त्यो। अनि मलाई यो औषधि छुट्यो के गर्ने होला भने अनि लिएर आएछ महादेव बुढाबुढीले। त्यो औषधि 2 पाक रहेछ यहीँ छोरीले हेऱ्यो कि नातिनीले, मैले हेर्दा पनि देखिनँ, उसले नि हेर्दा पनि देखिनँ। अहिले पनि लिएछ औषधि फेरि ल्यायो, उनीहरूले ल्याएपछि चाहिँ म त गइ उल्कै पऱ्यो पनि मलाई भने
जाडो महिनामा गर्दा पाइने।
घाममा चाहिँ अहिले भन्न त फेरि हिजो अस्ति अलिकति हुने बित्तिकै फेरि चिसो छ कि काठमाडौँबाट अचम्म विशेष न त गाउँ हो भने त अहिले त तपाईँको पसिनाले छपक्कै नुहाएको हुन्छ।
भा गाउँमा यस्तो घाममा काम गर्नुपर्छ।
कहाँ
गाउँमा पनि म त्यो अस्ति नै घर गएको बेला आमै आमै संसार पोलेको
गर्मी जिउ पोलिहाल्छ नि।
तपाईँले के के काम गरेर आउनुभयो घरमा गएर?
के गर्नु, त्यो 3 दिन गएको 4 लाठी हालेँ खेत खने, अझ 100 लाठी काम थिएँ सिममै।
के तरकारी सरकारी लगाएर होइन? ए
त्यो सिम जति बनायो त्यति बगिरहन्छ भान्जी, के काम? दुःख मात्रै हो तपाईँको।
अनि त अनि बनाएर अब
हाम्रो तल्लो बारीमा त्यस्तै एउटै डल्लो भइरहने सिम,
भने अरूलाई कमाउनु देखाएन आफैले? ए धान चाहिँ खेती लाउनु जाने अनि आउने। ए
धानमा असार धानहरू असार
आरामसित धान खान पुगेको छ कि भात खान पुगेको छैन।
भात त खानु पाइयो, तरकारी सरकारी पनि अलिअलि भइदियो।
त्यो वही पानी लाउनु पर्ने, त्यही सिमकै पानीले पुगिहाल्छ सिममा।
कहाँ धानलाई त हेर्नु पर्दैन,
पर्दैन, त्यही सिमकै पानीले हुन्छ कि सिमले पुग्छ।
रोप्दैछ अनि एकपल्ट गोड्यो मल हाल्यो।
पानी त लाउने नै हो।
यहाँ यसो गर्नु, यहाँ कत्रो भयो ल हेर्नु, यहाँ तेरै हातले पनि नपुग्ने काम भइसक्यो।
के भएको त यो?
ठुलो सुन्यो भने नारी नै सुन्ने आयो, सबै सुन्यो। अब
यसरी चलाउनु पऱ्यो। बुहारीहरू दुईवटा छन्, आनन्दले ल बुहारीहरू यता आऊ भन्ने, माया गर्ने, नातिनीलाई भन्ने, नातिलाई भन्ने, बुढालाई भन्ने। तपाईँको त के सबै मान्छे छ के हो नि, यसरी चलाइदिए जिस्काइदिए भन्ने, यसो अलिअलि गर्दा
के दुःख
यस्तो चाहिँ बुवाई पारिन्थ्यो है, एक्सर्साइज हुन्थ्यो।
एक्सर्साइज हुन्थ्यो।
घाँसो भारी बोकिन्थ्यो भन्नु न।
ए घाँस भारी बोकिन्थ्यो, एक्सर्साइज हुन्थ्यो।
अलिकति गर्दा गला जस्तो हुन्छ नि, बिस्तारै राख्ने के, यो रक्त सञ्चार हुन्छ नि, रगत
यस्तो गर्दा चाहिँ अलिक गल्छ कि
हो,
पाउनु। ओहो भित्रभित्रै कसरी गर्छ पो यसो गर्दाखेरि
तर गर्नुपर्छ। गुड मर्निङ छोरी। छोरीलाई बोलाउनु त कसरी बोलाउनुहुन्छ तपाईँ? छोरी आऊ यता। नमस्कार। दिदीलाई चिनेको छैन?
नमस्कार।
चिनेछु।
खोइ कसरी तिमीले ल दिदीलाई भेट्यो भने ग्रिटिङ कसरी गर्छौ?
नमस्ते।
के भन्नु गर्छौ? दिदीको नाम थाहा छ? यहाँ हो।
सरस्वती।
अनि नमस्ते सरस्वती दिदी भन्नुपर्छ। हामी भेट्ने बित्तिकै हामी भान्जी दिदी भन्छौँ।
भान्जी दिदी किन भान्जी भन्नु पर्यो नि?
भान्जी दिदी भने मजाले अब बहिनीले भने र
होइन दिदी भने,
सरस्वती दिदी भन्यो भइहाल्यो।
अँ, भान्जी दिदी मिल्ने।
दिदी भने राम्रो
किन
बाबाको भान्जीलाई पो मैले भान्जी दिदी भने त।
त्यो मेरो पनि त अनि बाको भान्जी भयो भने मैले भन्नु परेन।
अनि मैले चाहिँ के भने?
तिमीले त
साँझ सरस्वतीलाई के भन्नु पर्यो?
हजुरआमा भन्ने के पर्थ्यो क्या हामीले?
दिदी भन्ने
ए हजुरआमा होइन, ए भान्जी दिदी त उसले तिम्रै भान्जी त उसलाई छोरीलाई भन्नु पऱ्यो भने
दिदी नै हो,
तेरो बाउ भाइ भान्जी दिदीको
दिदी नै हो म। भाइ भयो
बाबाको भान्जी दिदी भन्नुभयो होइन? अनि मैले कहाँ भान्जी दिदी
भाइका छोरी, भाइको छोरी नातिनी, सरस्वतीको नातिनी तपाईँ त
त्यो नातिनी भयो हजुरआमा भन्नु पऱ्यो।
होइन,
यो त
नाताले परेन, बहिनी पर्छ।
बहिनी नै हो, बहिनी हो।
बहिनी त महिनालाई चाहिँ बहिनी होइन, हामीलाई भाइ।
मैना त यसै बहिनी भइहाल्यो नि।
अँ भाइ हामी भयो।
ऊ भाइको छोरी भएपछि यसै छोरीमा जाँदैन कि मेरो।
भाइको छोरी
ए अँ
किन भन्दा ऊ छोरीमा जाने त के अरे दाईहरूले चाहिँ छोरीमा जान्छ है,
ए अँ
लान्छ।
उता दाईहरूले चाहिँ।
नातिनी भन्नु परेन, बहिनी नै भन्नु।
मैले त बहिनी नै हो।
हाई बहिनी
मैना छोरीलाई चाहिँ छोराछोरीलाई छोरी नै भन्ने हो, छोराछोरी नै हो भनौँ न।
हो हो हो
अब भाइकोलाई त भाइको छोराछोरीलाई त भाइ बहिनी नै भन्ने है।
मैना छोराछोरीलाई भन्नु र यसलाई भन्नु बराबरै हो नि।
यसलाई छोरी भन्न मिल्दैन कि, बहिनी नै हो।
हो, बहिनी हो, भाइको भयो नि त।
भाइको भयो नि त, ऊ त बहिनीको छोरी भएपछि छोरी नै हो।
बहिनी बहिनी हो, बहिनी छोरी।
भाइको छोरी
उनीहरूलाई चाहिँ नाति भन्नु पऱ्यो मैना छोरीहरूलाई चाहिँ।
छोरा छोरी नै हो त, छोरा छोरी नै हो त,
ए छोराछोरी नै भन्नु। ए
मैनाको छोरी छोराछोरी छोराछोरी नै हो।
छोरा छोरी नै हो कि यिनीहरूका छोराछोरी भाइ बहिनी नै हो कि।
अनि भाइ
ए दिदी नारायण।
ए ल
नारायण नारायण
बहिनी
सन्चै हुनुहुन्छ?
ओहो टाढै दुईजना नमस्ते, दुईटा बुहारीहरू।
टाढै टाढै। दुईटा भिडियो बनिरहेको।
ओ my God,
A यो धेरै बेर लाग्दैन, त्यहाँ त्यो काम भ्याएर आइहाल्छु।
video पो गरेको छैन।
अनि टाढै हजुरहरू खै भन्नु न, बुहारी टाढै भन्नु त।
होइन होइन, नजिकै हो, नजिकै गएर आइहाल्छु। बाई।
ल बाई बाई बाई
कालै
यहाँ आउने।
माइजू भान्जी ल आइहाल्छ हामी।
बाई बाई।
ल शुभयात्रा।
कालै काला लुगा
कालेका
रातो लुगा किनेको
ए भिडियो गरेर पो बसे।
यहाँ हामी त यहाँ भिडियो पनि आमाको यहाँ फोनमा कुरा आएन, नयाँ फोन लिएको मेसेन्जरमा कुरा आएन भन्ने कुरा भयो। अनि अलि पहिला बाकोबाट आउने, अनि यो हालिदिएपछि अब चाहिँ त्यहाँबाट आफ्नै उहाँकोलाई मान्छेले हेरेर अनि आउला भनेर अनि मैले मेरोबाट पनि गरेँ, मेरोबाट नै हालिदिन्छु, तपाईँकोबाट पनि छुट्टै हालिदिउँ ल त्यो।
आउने। ल
म माइजू साथी भइसकेको रहेछ नि, मलाई थाहा थिएन,
सबै
हो ल। अनि
मलाई चाहिँ थाहा थिएन।
आमा पनि औँसीको दिन महादेवले लिएर आइदिएछ मोबाइल। अनि ऊ बाक्सा खोलेर पनि देखेछ प्रकाशे बुढीले।
ए अँ
बुढी बाक्सा खोलेर सबैलाई बिस्कुट बाँडे। अनि ए पिना छ मोबाइल भनेर अनि पिना खोतलेर झिकेर अनि मोबाइल ल मलाई जिन्दगीभरिलाई पुग्ने कुरा लिएर आइदिइहाल्यो नि छोराले साथी भने होइन तपाईँले भन्थ्यो प्रकाशे बुढी।
प्रकाश हेर्नु
गाउँको
हाम्रै उहीँ गाउँको भगवान्को बुहारी यसो भनिरहेको
हरेक कुरा अब मोबाइल भएपछि जोडिने कुरा भयो नि त।
हिजो बोलिरहेको थिएँ।
अलिअलि यो आफैले यस्तो गर्नु कि च्याप
यो शून्य चाहिँ यसरी बस्दा दुख्दो रहेछ नि, यो यसरी बस्न
दुख्छ अब।
बुढो भएपछि हड्डी पनि गिलो हुँदो रहेछ।
ए ल हेर ओहो
अँ त्यो त कहाँ पेटमा असर गर्छ। बस्नु बस्नु बस्नु,
भुँडी पनि निचरी नि है।
बानी छैन नि त।
अनि यो पिँडाउन ओहो कस्तो नोल जस्तो भएको छ हेर दुखेको यसो गर्दा।
रिङ्गटा लाग्छ, रिङ्गटा त्यस्तो जबरजस्ती नगर्नु।
ए मलाई शून्य भान्जी हिजो आज के गर्ने होला।
बुढेसकाल भने यही हो, अब अनेक रोगले समाउँछ सबैले। अब भान्जी र माइजूको कति वर्ष फरक छ?
मलाई
10,
4-5 दिन भयो मलाई मुजुरले
10 वर्ष फेर्छ है
लगभग 10 वर्ष होला जस्तो लाग्यो।
10 वर्ष
तपाईँको 10 वर्ष।
65 लाग्नुभयो अस्तिबाट माइजू,
अनि ठिकै 10 वर्ष फेरि।
तै 55 भयो।
म 55 लागेको छु अब, लाग्यो भने नि जेठले
ए ए
जेठले लगाइसक्यो अब लगायो।
लाग्यो
ए ठ्याक्कै 10 वर्ष आएको छ।
10 वर्ष अरे।
ए तपाईँ जेठको, म वैशाखको।
दिदी र म 55 भनेपछि हामी 13 वर्ष फरक छ दिदी र म चाहिँ।
10 वर्ष होला।
म अहिले 42 लागेँ।
ए भान्जीभन्दा 13 वर्ष कान्छो त।
म 13 वर्ष
यो नि 42 वर्ष भइसक्यो त, बुढो भयो,
अनि भएन त आजको हो त
बुढो भइसक्यो नि, बुढो भइसक्यो नि।
बुढो भयो है। अब यो 42 मादे 40 39 भइसक्यो।
39
महिना
ओहो,
महिना 44
44।
सबैभन्दा कान्छो नि 39 वर्ष भइसक्यो भने कान्छो छोरो माधव।
अनि
अनि 2 वर्ष फेरो उस्तै उस्तै भन्ठा भुन्ठो भन्ठा भुन्ठो थिए।
2 वर्ष होइन यसको र महादेव त 3 वर्ष आफू त।
साढे लगभग 3 वर्ष।
वर्षिनेको हो महिना र
महादेवभन्दा माथिबाट अधिक रुका।
महिना र मेरो चाहिँ 2 वर्ष फरक छ।
अँ
दुई मेरो पनि बढी छ, 2 38 साल त्यो 40 फागुन भनेपछि 2 वर्ष
2.5 वर्ष, 2.5 वर्ष।
2.5 वर्ष फरक छ। ऊ मोटरसाइकलमा गयो उनीहरू घुम्न।
जाउँ जाउँ।
हेर कस्तो यहाँ चला नि, यहाँ पाखुरेमा कस्तो सन्चो दुखिया थियो,
मजा आयो?
माइजूहरू बिहे गर्दाखेरिमा सानो साना थियौँ हामी, सानो साना
करकरी खाएको थियो त्यहाँ।
तपाईँलाई थाहा छ र बिहे गरेर त याद छैन होला?
किन थाहा नहुनु।
ए थाहा हुँदै त्यो बेला।
सीता भान्जी मामरै थिए त्यो बेला।
ए सीता ए ठुलो दिदी।
उहाँ चुनेको दिदी के।
मसिरा बिहे गरे फाउना दिदी बिहे गरे,
अँ फाउना कि
ए
फाउन 20 गते गरे।
वैशाखमा फाउन 20 गते हो,
निरेको बिहे र हाम्रो दिदी बिहे एउटै लगाउनु, एउटै लगाउनु।
एउटै हो।
ल
ए हाम्रो बिहे गरे मङ्सिरमा, मङ्सिर पुस माघ फागुना चाहिँ भान्जीको बिहे गरे, ठुली भान्जीको भन्ने बिहे गरे सीता दिदीको।
उसो घरबाट गरे, उसो घरबाट गरे फाउना।
सीता दिदीको बिहे गरे। सीता दिदीको बिहे नगर्नैदेखि भट्टखोला हाम्रो नातै भान्जीमै हो। अनि अब सीता दिदीलाई घरमा बस्न नसकेर
ल ल
त्यो त पछि
माइत आएर बस्नु भएको थियो। अनि हाम्रो मैना ससुराले आएर लगिदियो त अनि सीता दिदीलाई घर राख्नलाई, घर गराउनु उनले लगेर राखिदिएपछि अनि घर भयो।
अर्को हात ल यसो गर्नु। अब यस्तो
दुईपल्ट बसेँ नि दिदी।
अरे उनकै चर्को रहेछ घर, सासू पनि चर्को रहेछन्
तपाईँभन्दा
सीता दिदीको, उनकै चर्को सीता दिदीको सासू त।
यसो यसो गर्ने कि कपाल चाहिँ यसरी भुत्लाउने होइन, अब नत्र यो खासमा गर्नुपर्ने बुहारीले हो,
फेरि हामीले देख्नाले त दिदीको सासु मजा छ है। म दुईचोटि पुगेँ, बुढी आमै छँदा।
दिदीलाई यस्तो भने अरे
अनि अब उ बेला बुढाबुढी त्यस्तै हो
के अरे
त्यस्तै हो, नराम्रो कुरा छोडिदिन्थ्यो।
नि, सबै त्यस्तै हो।
बुढाबुढी
अहिले बुढाबुढी त यस्तो छ है।
यस्तै रे। अब
ल यसरी ट्याक्कै यसो गर्ने,
दिनै नि कहाँ हो कहाँ हो भएको नि है, चुनी भने धेरै टाढा हो नि।
अहिले पनि नजिक भयो त।
पहिला यातायात थिएन नि त।
त्यति बेला त अब रानीपोखरा हिँड्नु पर्थ्यो, गाडी पाइँदैन थियो त्यसरी।
त्यतिखेर टाढा हो,
ल अब मेरो हातलाई गर्नु, मेरो
अनि
एउटै गाडी जान्थ्यो अनि पन्जाबीको ट्रकहरू आउँथ्यो,
हातलाई गर्दा तपाईँलाई एक्सर्साइज हुन्छ।
त्यही टडकमा जाने हो।
त्यो एउटा साझा बस चल्थ्यो अनि पन्जाबीको गाडी आउँथ्यो, त्यति हो यहाँ त।
दिदीको बिहा बेला चलिरहन्थ्यो अरे नि त बाहिरको बाटो, तल्लो बाटो त के अरे तल्लो बाटो खुलेपछि ठ्याप्पै भएको अरे नि त।
त्यतिखेर अलिक राम्रो चल्थ्यो। सुत्यो
घडी पनि थिएन, गाडी पनि थिएन यो महिना र यो जन्मिँदाखेरि त। महादेव पाला चाहिँ अलिअलि गाडी, अरू गाडी पनि हिँडेको थियो।
त्यो बाटा
अँ त्यो बाटा नत्र एउटा साझा बस चल्थ्यो, त्यति हो।
ए 9 बजे ए अमारेको
अनि पन्जाबीको ट्रक लान्थ्यो। अँ
7 बजे हो 6 बजे आउँथ्यो, 9 बजे आउँथ्यो।
अँ
साझा
साझा
अनि 11 बजी नै आउँथ्यो जस्तो लाग्यो, आउँथ्यो
आउँथेन, दुईवटा गाडी जान्थ्यो।
दुईवटा गएपछि अनि एउटा 1 बजे फर्किने, एउटा 3 बजे फर्किने।
त्यही एउटा।
अनि महिना पाउनलाई 3 दिन 3 रात बेसला आएर मरेर पाएँ त मैले मैनालाई।
अनि बाटाहरू लानु त मिलिहाल्थ्यो।
हस्पिटल लगेनन्, गाडी पनि छैन, बल्ल बल्ल साँझ बस आउँछ, मान्छे छिर्न सक्ने गरी आउँछ, ढोकैमा मान्छे चेपिएर मर्ला जसरी। अनि केमा जानु केमा लानु, बोकाएर लगे भए त हुन्थ्यो होला।
होइन अहिले जस्तो होइन, त्यति बेला 10 दिन बेला लाग्यो नि घरमै।
घरमै हो। छ्या,
अहिले धेरै सजिलो है पहिलाभन्दा।
मान्छे मर्ने नि त्यही भएर हो कि
धेरै मर्थ्यो नि पहिला।
3 दिन 3 रात मेरो लगाएको लुगा जम्मै पड्का, खेसको पड्का बाँधेको थियो, घरेउलीको चोलो लगाएको थियो, त्यो किनेर गरे फरिए लगाएको थियो, त्यो जम्मै लुगा भिजेको, म बसेको बोरा पनि जम्मै भिजेको छ।
मर्थे नि। त्यो धुपछाया पऱ्यो।
राइट
ओहो, सुत्केरी भएर बिउजिँदाखेरि त मलाई त पानी खने आएछन् कि सबै लुगा जम्मै भिजे महिनालाई पार बेला।
राइट।
3 दिन 3 रात बेथा लाग्यो त कम भयो। मेरो बोली नै स्वरै बसेको थियो, के पनि थिएन, साइती मार्ने भएको थिएँ म त गल बसेर कराउँदा कराउँदा कि सुत्केरी बेथा लाएर फेरि रही रही बेथा लाग्ने भान्जी, एकछिन बेथा लाग्छ अनि फेरि आनन्द नि मिठो निन्द्रा आउँछ, अनि फेरि एकछिनमा बेथा लाग्छ, फेरि मरो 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 हुन्छ, अनि फेरि बेथा लाग्छ, अनि फेरि निन्द्रा आउँछ। कस्तो त्यस्तो बेथा,
यसलाई छोरो छोरो बुढो भइसक्यो, आमाले अझ बिर्सिएको छैन।
त्यस्तो बेथा टाँगिँदो रहेछ बाबु। छ्या,
महिलाको बेला, मेरो बेलामा त गाह्रो भएन, मेरो त गाह्रो भएन।
भएन। तँलाई त भर्खरै तल्लो धाराबाट दुईवटा गाडीमा पानी लगाएँ, एउटा डोकामा एउटा यहाँ काँडा हालेर लगेँ। अनि त्यो घर भर्खरै चोटो छापेको थियो नि त माथि घर त जन्मिँदा,
त्यही छुट्टिनु वर्ष पा हो रामेले।
छुट्टिए वर्ष होइन, भर्खरै बनाइरहेको थिएँ घर, माथि घर चोटो छापेको थिएँ कि चोटो
छुट्यो होइन, 4 वर्ष अगाडि 44मा छुट्यो होइन, 40। अहिलेको जुन त्यो लड्यो नि त्यो घर
अँ त्यही त, एकैचोटि होइन र तल रोडतिर घर बनाएको त्यहाँ।
रोडतिर घर रोडतिर बनिसकेको थियो, अनि पछाडि माथि घर बनायो। अनि त्यहाँबाट चोटो छापेको थियो, भर्खरै चोटो छापेको थियो।
त्यही त, त्यस्तै लाग्यो कि
अनि त्यो कर्मीहरूलाई यति चाङ रोटी पकाइदिएँ, कोदा रोटी। अनि जोर गाडीमा पानी लिएर आएँ तल्लो धाराबाट, बुढो नयाँखोरी यहाँ गोरु लिएर मकै छर्न गएका छन्। बेलुका 5 बजेपछि त मलाई त जोर गाडी लिएर राखेँ। अन्त 5 बजेपछि बेथा लाग्नु थाल्यो, पेट कम्मर खान थालिहाल्यो। अनि त्यहाँबाट ल भिनाजुलाई बोलाउनु पऱ्यो भनी साइली आमाले, अनि भिनाजु भिनाजु भनेर बोलाइ नयाँखोरी यहाँ गएको थिएँ काइँली मामा मकै छर्न खेता गोरु जोत्न।
टाउका नि गर्नु तपाईँलाई हातको एक्सर्साइज हुन्छ खासमा।
अनि गोरु जोतेर गोरु फुकाउने बेला नि हुन लागेको थियो, ती गाउँको घडेरी टाढोबाट घाम माथिबाट सटक माथिबाट उक्लिएको थिएँ। अनि त्यहाँबाट त भिनाजुले गोरु लिएर आए, मामाले घर गोरु लिएर आए, बाँधे। अनि त्यहाँबाट अनि रेमी मामा आएको थिए तल मुन्याबाट, हाम्रो जेठानीको मामा रेमी मामा आएको थिए। अनि रेमी मामाले पानी बोकेर आउँथे। अनि त्यहाँबाट त मैले त सानी शुद्ध भइगयो, चपाचप बेला लाग्यो, एकदमै सानी शुद्ध भइगयो।
सानो सिधो भने चाहिँ
बाख्रा जस्तै फोको पानीको फोको फुक्छ कि त्यस्तो भइगयो।
ए
अनि त्यहाँबाट त्यो भएपछि अनि तारन्तार बेथा लाग्यो, सटोभन्दा माथिबाट घाम पुगेको थियो। रामदाई जन्मिँदा घडी थिएन त्यतिखेर, ती गाउँको सटोबाट घडेरी डाँडोबाट घाम माथिबाट हो फागुनमा, फागुनको 14 गते, फागुन 14 गतेको हो यो।
फागुना होइन, 5 बजी रहेछ, 5 बजी रहेछ,
त्यो बेला गाउँमा त्यसले त्यही 5 5.25
हो त्यो
त्यस्तै 5 बजी
घडेरी टाढो।
सटकबाट माथि लागेको थियो घाम।
सडकबाट भनेपछि त्यही 5 बजी हो।
अनि जन्मिहाल्यो। अनि हजुरआमाले
त्योभन्दा अगाडि छोरो छ कि छोरो छ भने थाहा थिएन है, जन्मिनुभन्दा अगाडि त्यो पहिला थाहा हुन्थेन।
थिएन, अनि छोरो रहेछ छोरो, ल ल रामशरण मुख नहेर तैँले अहिले हेर्नु हुँदैन, कस्तो साइतामा जन्मिएछ, नहेर तैँले छोरो अहिले भने हजुरआमाले।
पाएपछि थाहा हुने।
अनि बाले छोरो तँलाई हेर्दै हेरेनन्। अनि मैले मुटिएर राखेँ, अरू न मूलसुल छ कि भनेर नहेर भने कि हजुरआमाले। अनि मूल चाहिँ रहेछ, छले रहेछ मूल, परेन रहेछ मुला चाहिँ, त्यो अन्त्य मूलको केही पनि गर्दैन भनेर भने बाहुनले छैटौँ भेडामा जाँदा। अनि त्यहाँबाट या भोत्लो जन्मिएको यो त
अहिले जस्तै
मेरो भुरा त उल्कै ठुला ठुला बच्चामा जन्मिँदा
होइन साइली माइजू नि मान्छे सानो भयो नि
बच्चा चाहिँ खिरिला पाएकी त्यसले नि। हाम्रो जेठान ठुलो जेठानले नि हो।
ठुल्ठुलै हुन्थ्यो।
हाम्रो कान्छी माइजूले चाहिँ मुसा बच्चा जस्तो पाउँथे।
साना साना कान्छी माइजू बच्चा चाहिँ
झुसे रौँ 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 झुस्स परेको थियो उज्जले, यत्रो थियो खोइ जत्रो, त्यस्तो पाएको कान्छी आमाले
खोइ त्यो अहिलेको हाइब्रिड मकैको खोइ जत्रो।
हो, त्यस्तो थियो उज्जले त। हामी चाहिँ भुरा बडा बडा पाउँथे।
साइली माइजू सानो भए पनि बच्चा चाहिँ मजा मजाको पाउनु,
बच्चा खिरिला थियो, खिरिला
मजाको पाउँथ्यो। भुतमुनि बाबु आमै सानो सानो भयो नि बच्चा चाहिँ घोर्ले घोर्ले पाउने हो।
यति मात्रै गर्दा पनि मजा आउँछ है।
गोर्ले थियो।
अनि ठुली माइजूको नि भुतमुनि भुतमुनि हुने। कान्छो मामाको चाहिँ सबै ख्याउटी ख्याउटी हुने,
ठुला ठुला हो, बुढा साह्रै सानो कान्छी मामाको त जन्मेर भने।
ख्याउटो जम्मै ख्याउटो भएको
कोही बच्चा जन्मिएर हस्पिटलमा रोएन भने यो
हो नि।
पैदा हुन्छ
यसरी बच्चाको पैतालामा ठ्याम्म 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 बनाएर हान्दो रहेछ। अनि च्याहाँ गरेर रुँदो रहेछ बच्चा त्यसरी हानेपछि।
पैताला यस्तै हाम्रो यो अहिले फुच्ची पनि त के अरे यसो देखायो अरे, मुख चाहिँ देखाएन, तपाईँ बच्चा रोखाएन भन्नु होइन त।
हो र?
अनि त्यहाँबाट त मुख चाहिँ देखाएन अरे, अनि
नाति जन्मिएर
तल मात्र देखाएर कि तल त के देखाउनु न, त्यो सजिलो भिडियो गरे भने जस्तो तिनचोटि त गरे उसको त्यो क्या हो कि होइन भनेर सुरु बिच
लौ तब कठै भएर बिचरा
अनि त्यो आएपछिको एक्सरे त गरे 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 केही खाने होइन, ड्याङ्गो लायो त्यस्तै फुच्चीलाई।
कस्तो खाएको थियो पाखुरो भयो, कति सन्चो भयो होला।
हो। खाएको होइन, यो मान्न लाउनु पर्ने, यो रगत नचल्या,
दुखिएको थियो नि, गलेर दुखिएको थियो।
यसलाई खाएको भन्दैन नि पारु। तपाईँ नाम पारु चाहिँ कसरी भयो त अनि?
मेरो नाम पार्वती, त्यो नागरिकता राखेर
अनि पारु चाहिँ कसले भन्छ?
मलाई नागरिकतामा भन्छ, अरूले भन्दैन।
नागरिकता त पार्वती भन्छ, पारु भन्ने चाहिँ फरक भएन
पारु र पार्वती एउटै त हो।
हो र?
पारु पार्वती एउटै।
तपाईँले अरूलाई पनि गरिदिनु, यहाँ घरको मान्छे उनीहरूले पनि गरिदिन्छ कि मलाई यसो चलाइदियो भने। अनि बुढाबुढी मान्छेले जिउ चलायो भने निद्रा आउँछ कि अलि
कस्तो मजा सन्चो होइन हो नि।
हो।
यो कत्रो भएन, यहाँ ल खामै पुग्दैन।
त्यो अब त्यो ठुलो हो, मोटा आयो क्या
मोटायो
मोटाउनु त कहाँ मोटाउनु, कसो सारा माथ्यो
होइन? मोटा भने अब यो उमेरमा त अब बलियो मोटाउने होइन कि औषधि।
मलाई औषधिले मोटायो। औषधि
अब हिन्डुल गर्न मिलेन, फेरि खुट्टा ल्याउनु नआयो,
आमा हाम्रो सरिता भान्जी झन् कत्रो छन्। सरिता ओइ बुढीमा हौ कत्रो जिउ छ सरिताको।
अब हिँड्नु हुँदैन, शून्य हुन्छ है।
22-24 वर्ष भयो औषधि, मुटुको औषधि खाएको। ए यत्र छ नारी सरिताको त नारी नि हुम्म छन्,
त्यो नि 50 वर्ष भयो होला।
औषधिले फुले
गाउँभन्दा मुनियाडाको त्यही होइन हो नि।
हो।
हामी पहिला बाटुली भन्थ्यौँ है, बाटुली राखे पातली थिए, ऊ त पातली थियो नि पहिले।
हो नि, हो। बाटुली नाम बाटुली थियो पहिला। कठै भएर मसिनो सानो मुख थियो सरिताको,
सानो मुख ज्यान पनि मेरो जस्तो पातलो थियो, पातलो थियो।
पातलो थियो।
बल्ल अलिक हावा आयो है।
अहिले त ड्रममा परेको त्यो औषधिले फुलायो सरस्वतीलाई।
मुटुको अपरेसन गरे नि अहिले हो त त्यसको
जमाना हो, 20-22 वर्ष भयो सरिताको मुटुको अपरेसन गरेर। तर उसले के गरी थामेको छैन थाहा छैन भाइ सरस्वतीले।
भयो होला।
यस्तो गर्दा कस्तो हुन्छ? यस्तरी यो सबैभन्दा रक्त नली चल्छ।
कताबाट छ त्यसको बच्चा?
दुईवटा, एउटा छोरो एउटा छोरी।
छोराछोरी
ए छोरो हो कि छोरी हो? बा विदेश गएको छ, अमेरिका गएको छ सरस्वतीको छोरो ढकाल
छोरो अमेरिका कहाँ सरस्वती भन्ने सरिता
सरिता
सरिताको। यो सरस्वती भनिरहेको छ।
के अरे के के भयो त्यसको मुटुको अपरेसन गरेर त?
भयो 22 वर्ष जति भयो सरिताको। तै बाँचिन् बा कठै भएर। ती बुढा नि हुर्किए, विदेश लाए, छोरी पनि ठुली भएछन् सरस्वतीको।
आएको थिएँ नि, मलाई हस्पिटलमा भेट्नै आएको थिएँ। सरस्वतीको छोरी के अरे सरिताको छोरी, सरिताको छोरो छोरी नै आएको थिएँ हस्पिटलमा।
बल्ल अलिकति शीतल आयो ल। अहिले त कस्तो हपक्क हो, हावा चलेपछि बल्ल आयो, नत्र त हपक्कै थियो अहिले त।
अँ ल हेर हावा चल्यो त्यहाँबाट आयो कि हावा, हुम्म भएको थियो कि, हुम्म भएको थियो।
जाडो महिना घाम ताप्न चाहिँ गजब चिज हो।
जाडो होइन काठमाडौँमा तपाईँ 3टा महिना,
जाडो महिना 3 बजीसम्म लाग्छ मान्छे घाम चाहिँ।
3 महिना मात्रै यहाँ गर्मी खासै। ए भनौँ न, अब यसपालि वैशाख खासै गर्मी भएन, जेठ असार साउन, अनि बिस्तारै भदौको लाग्न थालेपछि बिस्तारै दिउँसो हो, अनि बिहान बेलुका त चिसो हुन थालिहाल्छ। अहिले पनि सिरक ओढ्न नै पर्ने खालको चिसो हुन्छ, जाडै हुन्छ।
जाडो जाडै छ।
भदौ
त्यो अस्ति त आयो एकचोटि त अलिक
अस्ति पानी पर्दाखेरि त चिसै थियो,
उखर मौलो भयो दुई चार दिन त।
भाइ कस्तो गर्मी है, ओहो कहाँ जाउँ कहाँ जाउँ भयो नि मान्छे चितुना बस्ने के बस्यो होला त्यतिखेर।
चितवन। तर अहिले नि यहाँ यस्तो हाम्रै गाउँमा बस्न सक्दैन, कस्तो चितवनको कुरा यहाँ।
आफै औडा आएर
हाम्रो लेखको ज्वरो होइन भने यहाँ बस्या भएर हो क्या, मलाई लास्टै पोल्यो
भाइ हो हो
अलिअलि पोल्या भएर आमा
औडा छ कि
म त खोल्चो फाटेर दौड्या दौडे।
यो नि उ भएछ तपाईँको शून्य हो,
सुन्यो भने तँ पनि सुन्ने, तँ टुक्रुको बस्दाखेरि कसरी निचरिएर दुख्छ त अनि यो भने कि हेर्ने कस्तो टुमुक्क टुमुक्क भयो, हेर्न सुन्निएर आयो।
त्यत्तिकै शून्य टुमुक्क
अब यो मृगौलाले काम गरेन कि मुटुले काम नगरेको हो के थाहा।
यसरी झुन्डाउनुपर्छ अब यो यसरी अलि भने एक्सर्साइज हुन्छ। दुख्यो भने भन्नु
कस्तो चाउरी मासु थियो यो हेर्न, कस्तो टमक्क कति राम्रो भयो बनाउँदा अहिले त
राम्रो होइन, मोटा राम्रो हुँदैन नि।
टप्प टप्प भएकोलाई हेर्नु कति छाला चाउरिन्थ्यो त्यहीँ
दुख्छ र दुख्दैन, दुख्नु दुखिरह होला अलिअलि।
होइन।
तपाईँ गोडा त हाम्रोभन्दा सानो पाउँछ
अँ पाउँछ सानो।
त्यस्तै लाग्यो।
गोडा सानो
जुत्ता सानो चाहिने छ मेरोभन्दा।
चुरा नै यत्रो लागेछ मलाई बुढीमा साथै न हात पनि औँला मोटा कस्तो भएछ त, कुटुस्स कुटुस्स भयो अहिले त। ए यो औषधि सिद्धियो मलाई 3 4 4 5 4
नङ काट्ने बेला भएछ त पारुको।
काट्ने बेला भएको थियो है।
नङ कहाँ
ए तैँले काट्दै थिइस् त्यस्तै भयो। म नङ कट्ने ल्याउँछु,
दिदीको पनि बेला भयो। ए तपाईँको त काट्नु भयो
छैन मेरो त।
म नङ कट्ने ल्याउँछु, पिसाब हेरेर नि आउँछु ल।
ल
एकछिन सुत्यो भाइ, त एकछिन सुत भयो नि हुन्छ नि, पछि भाइ सुताउँदैन।
जान्छ कहाँ,
त कता जान लाग्यो अहिले?
कामै छैन।
ल उठ्यो काली त,
बसिरहेको यहाँ माइजू भान्जी बस्नु पर्यो, सबै भेट्यो।
जाऊ ल। अँ सारा भेट्यो होइन। ए ल।
निन्द्रा पुग्यो अब तँलाई।